एमालेको प्रमुख सचेतक महेश बर्तौलाले आज सरकारले गरेको काम देखेर प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डको मुख टालिएको छ भनेर भन्नुभएको छ। आउनुहोस्, मुख कसको टालिएको छ, किन टालिएको छ, कसरी टालिएको छ, के एकैछिन चर्चा र विश्लेषण गरौँ। पहिलो कुरो, अस्ति भर्खरै पनि संसदमा प्रचण्डले 1 घण्टा भाषण गर्नुभयो। त्यो भाषण पनि सुन्न नसकेर उहाँको बा उर्फ सम्माननीय प्रधानमन्त्रीज्यू संसदमा उपस्थित हुनु भएन। त्यो मात्र होइन, तपाईँले हेर्नुहोस्, प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्ड भएदेखि, केपी ओली प्रधानमन्त्री भएदेखि जब जब जुन दिन प्रचण्डले संसदको रोस्टममा उभिएर भाषण गर्नको लागि समय माग्नुहुन्छ, त्यो दिन प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डलाई फेस गर्न नसकेर प्रधानमन्त्रीज्यू संसदमा त्यो दिन अनुपस्थित हुनुहुन्छ। अर्थात् उहाँले त्यो आफ्नो जिम्मेवार बोधको साथ त्यो दिन उपस्थित भएर प्रमुख प्रतिपक्षी दलको नेतालाई सुन्न सक्नुहुन्न, किनकि उहाँसँग त्यो हैसियत नै छैन। प्रचण्डले राखेका प्रश्नको जवाफ दिने, प्रचण्डको चेतावनीहरूलाई ग्रहण गर्न सक्ने हिम्मत र क्षमता प्रधानमन्त्रीज्यूसँग नभएर उहाँ कहिले मिस पबी अर्थात् टिकटकरलाई भेट्ने, कहिले चाहिँ बालुवाटारमा गएर सुतेर बस्ने, अनेक बहाना गरेर प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डले बोल्ने बेला संसदमा उपस्थित नै हुन सक्नुहुन्न। अर्थात् मुख चाहिँ प्रचण्डको होइन, केपी ओलीज्यूको टालिएको उदाहरणबाट प्रश्न देखिन्छ। अर्को कुरा, ए हामीले भयङ्कर ठुलो काम गऱ्यौँ त्यसैले प्रचण्डको मुख टालिएको छ भन्दै गर्दा काम गरेको चाहिँ के हो? प्रचण्डले रोस्टमबाट उभिएर जब सेरा दरबारको कुरा आयो, सेरा दरबारमा छानबिन गर, मबाट छानबिन सुरु गर, म गलत रहेछु भने मलाई कारवाही गर, सेरा दरबारको जग्गा सरकारको नाममा ल्याऊ भनेर संसदको रोस्टमबाट चुनौती दिएको 8 महिना भयो, तर आजसम्म यिनीहरूले सेरा दरबार सरकारको नाममा ल्याउन सकेनन्। प्रचण्डले फेरि चुनौती दिए, म सेरा दरबार छानबिन गर्न तयार छु, के तिमीहरू अर्थात् सम्माननीय प्रधानमन्त्रीज्यू गिरिबन्धु छानबिन गर्न तयार हो भनेर प्रचण्डले प्रश्न सोधे। तर आज भूमि विधेयक ल्याउँदैछ सरकारले, कसरी? गिरिबन्धु प्रकरणलाई टुङ्ग्याउने तरिकाले चाहिँ मिलाएर पहिलाका कुराहरू ढाकछोप गर्ने तरिकाले भूमि विधेयक ल्याउँदैछ। गृहमन्त्रीज्यूको त्यत्रो काण्ड आयो, भिजिट भिसाको आरोपमा लाखौँ रुपियाँ दैनिक रूपमा असुलेको कुरा आयो, सरकारले संरक्षण गरेर राख्यो, छानबिन गर्ने भन्यो, छानबिन के गर्यो कसो गर्यो अहिलेसम्म अत्तो पत्तो छैन। एकपछि अर्को काण्ड घटेको घटेको छ। प्रधानमन्त्रीज्यू स्वयं स्पेन जाँदाखेरि मान्छे उतै बसे, हराए, भिजिट भिसामा गयो, फर्केर आएनन्, को फर्केर आएन भनेर सोधियो। लास्टमा गृहमन्त्रीले फर्केर नआएकोहरूलाई अनुसन्धान गर्न छानबिन समिति बनाए, तर त्यो छानबिन समितिले के गरिरहेको छ अहिलेसम्म अत्तो पत्तो छैन। प्रधानमन्त्री विदेश भ्रमण जाँदा पनि मान्छे यिनीहरूले फर्काएर ल्याउँदैनन् अनि भन्छन् हामीले भयङ्कर ठुलो काम गर्यौँ, विधेयकहरू पारित गऱ्यौँ रे। ए बाबा देख्नु भएन, एउटा विधेयक निजामती विधेयक बल्ल बल्ल पारित गरेको, त्यही पनि कुलिङ पिरियड हटाएर पारित गरेछन्। अहिले राज्य व्यवस्था समितिको सभापतिले नै राजीनामा दिनुपर्ने स्थिति आयो अनि भन्छन् हामीले भयङ्कर ठुलो काम गऱ्यौँ। ए बाबा लाज हुँदैन अलिकति यार, यही हो तरिका बोल्ने? आजै संसदमा भन्नुभयो ए हामीलाई त जनताले गाली गर्छन्, दलाल भन्छन्, कसको छोरो भन्छन्, यो भन्छन् त्यो भन्छन्, गाली गरेको गरेछन् लाइफमा भन्छन्। ए बाबा राम्रो काम गरेको भए, प्रमुख प्रतिपक्षी दलको नेताको मुख नै टालिने गरी काम गरे भए तपाईँहरूलाई किन कसले दलाल भन्नु पर्थ्यो, किन बिचौलिया भन्नु पर्थ्यो, किन जनताले गाली गर्थ्यो? धन्यवाद नै धन्यवाद भन्नुपर्ने होइन र? हेर्नुहोस् तपाईँहरूलाई अहिले कमेन्ट हेर्नु, तपाईँले यही बोलेको कुरामा अनलाइन खबरमा जुन न्युज आएको छ, जहाँ जहाँ न्युज आएको छ तपाईँले हेर्नु, 100% कमेन्टमा तपाईँले 90% भन्दा बढी गाली खानु भएको छ। त्यसैले काम कति गर्नु भएको छ, कसको मुख बन्द छ भन्ने कुरा त अब स्पष्ट भयो होला नि।